यहाँका नेपालका दुई चारवटा साँडेले को कोसँग विदेशसँग सम्झौता गरेर दलाली गरेर बाँकी मेरो पार्टीको यति तेरो पार्टीको यति भनेर भागबन्डा गरेर खुइ खुइ सैछाप गराएर आफ्नो विवेक र राष्ट्रको माटो नचिनाएर बनाएको संविधान संविधान हुन्छ कहीँ? व्यवस्था परिवर्तनको सुरुवात भएको 46 सालदेखि वर होइन परको मात्रै हिसाब गर्नुहोस्, देश कति वर्षपछि पऱ्यो भन्नुहोस् त, कहाँ छ हामी? यस्तो दुर्गति बस्ने यिनलाई त तपाईँले के सजाय गरेपछि ठिक हुन्छ? म यहाँ देशमा कानुन र ऊ नै छैन त्यो सजायको, त्यो लिमिटै अति नागिसकेको। जुन देशमा स्वयं प्रधानमन्त्री त मलाई यो व्यवस्था मनपर्ने नै होइन, यो पनि होइन, तर अब बाध्य भएर गरेँ, मैले पाए फ्यालिदिन्छु, बालवाला प्रधानमन्त्री बसेको छ, त्यसले म लाखौँको जुलुस ल्याएर यहाँ चाहिँ विद्रोह गरिदिन्छु भन्छ,
मलाई सरकारबाट हटाइयो भने भन्ने कुरा।
लाखौँको विद्रोह गरिदिन्छु भन्छ। भोटको संसदको नम्बर गेममा प्रधानमन्त्री हुनु छ, त्यो पनि इमान्दारीपूर्वक होइन। म त यही त भन्दैछु, संविधानले चाहे यो तपाईँले नमानेकै गैर देशीय संविधानले 5वटा प्रावधान बनायो मन्त्रीमण्डल बनाउनलाई होइन। बहुमत आयो भने प्रधानमन्त्री हुन्छ, दुई तिहाई आए त उसै हुन्छ, मिलिजुली भयो भने हुन्छ, भएमध्येको ठुलो दल भयो भने हुन्छ, के के भयो भने प्रधानमन्त्री हुन्छ, धारा फलान फलानोले। त्यो पनि के पनि भएन भने राष्ट्रपतिले नयाँ निर्वाचनको घोषणा गर्नुपर्छ या प्रधानमन्त्रीले नयाँ निर्वाचनको घोषणाको सिफारिस गर्नुपर्छ। अब संविधानको कुन चाहिँ धारा र कुन चाहिँ ठाउँमा यस्तो लेखा छ, फलानो गतेको फलानो बजेभित्र फलानो नाम गरेको मान्छेलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेर प्रधान न्यायाधीशले ठोकिदियो। हेर्नुहोस्, कहाँ कहाँ छ यस्तो कुरा? यो संविधान हो। ल है, नभए यो चाहिँ नि तेरो उपलब्धि जान्छ नि, खतम। हामी मिलिजुली गरौँ। ए प्रजातन्त्रमा त त्यस्तो हुँदैन नि, चुनाव त प्रतिस्पर्धामा है, प्रतिस्पर्धाको पछिको कुरा, अहिले मिलिजुली गर्ने हो, नभएदेखि चोर आउँछ, हिजोको पञ्च आउँछ, हिजोको कुनै के आउँछ, प्रतिगामी आउँछ, र अहिले मिलिजुली खाने हो।